यो काठमाडौँ महानगरपालिका भनेको परम्परागत कालदेखि नै यहाँ चाहिँ नेवारहरूको चाहिँ बाहुल्य रहेको चाहिँ ठाउँ हो यो। र नेवारको सभ्यता भनेको नै चाहिँ के भने यहाँ उनीहरूको चाहिँ पेय पदार्थ, उहाँहरूको चाहिँ पेय पदार्थको चाहिँ जुन इतिहास छ नि, त्यसले चाहिँ उहाँहरूको सभ्यतालाई झल्काउँदो रहेछ।
जन्मेदेखि मृत्युसम्म।
जन्मदेखि मृत्युसम्म हरेक काममा यो पेय पदार्थ चाहिँ अब एउटा प्रसादको रूपमा ग्रहण गर्ने चाहिँ उहाँहरूको चाहिँ प्रचलन रहेछ। त्यो भएको कारणले गर्दाखेरि काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको यहाँको चाहिँ संस्कृतिको विकास गर्नको लागि यसलाई चाहिँ अब सांस्कृतिक सहरको रूपमा पनि चाहिँ अब घोषणा भइसकेको अवस्थामा यहाँको संस्कृतिलाई चाहिँ सुधार गर्नको निमित्त र नेवार समुदायको चाहिँ उहाँहरूको चाहिँ इतिहासदेखिकै चाहिँ उहाँहरूले चाहिँ गर्दै आउनुभएको चाहिँ जे जस्ता चाहिँ क्रियाकलापहरू छन् त्यसलाई पुस्तान्तरण गर्नको निमित्त पनि यो लोकल पेय पदार्थलाई चाहिँ कन्टिन्यू गर्नुपर्ने, यसलाई चाहिँ पनि पुस्तान्तरण गर्नुपर्ने चाहिँ आवश्यकता देखेर काठमाडौँ महानगरपालिकाले यो आर्थिक वर्षमा यसको अध्ययनको लागि भनेर चाहिँ केही बजेट चाहिँ विनियोजन गरेको थियो र त्यही भित्र रहेर हामीले चाहिँ अहिले एउटा यो अध्ययन गर्ने काम चाहिँ सुरुवात गरेका छौँ। अध्ययनको लागि एउटा चाहिँ भारद्वाज मल्टिपर्पोज कम्पनीलाई चाहिँ जिम्मा दिएका छौँ र त्यहाँबाट चाहिँ रिपोर्ट चाहिँ आउने क्रममा छ, अब आइसकेको छैन, आउने क्रममा छ। उहाँहरूले चाहिँ त्यो रिपोर्ट दिइसक्नु भएपछि अब यहाँको यो लोकल पेय पदार्थलाई चाहिँ कसरी अब ब्रान्डिङ गर्न सकिन्छ र त्यसको चाहिँ अब युटिलाइज कहाँ कहाँ कस्तो कस्तो तरिकाले चाहिँ गर्न सकिन्छ भन्ने बारेमा उहाँहरूले जस्तो रिपोर्टमा चाहिँ जस्तो खालको सुझाव दिनुहुन्छ त्यो सुझावको परिधिभित्र रहेर अनि हामी अगाडि बढाउने चाहिँ जमर्को गर्छौँ। अब यसमा अहिले चाहिँ के भने हाम्रो चाहिँ अब मदिरा सम्बन्धी कानुनहरूले चाहिँ केही रोक लगाएको अवस्था पनि रहेछ। त्यो कारणले गर्दाखेरि हाम्रो अब यो समितिलाई हामीले चाहिँ टिओआर नै अहिलेको चाहिँ कानुनमा चाहिँ के कस्तो व्यवस्था छ र त्यो अब यो मदिराको चाहिँ ब्रान्डिङ गर्ने काममा चाहिँ कानुनमा कस्तो संशोधन गर्नुपर्छ त्यो सहितको चाहिँ सुझाव मागेका छौँ हामीले। त्यो कारणले गर्दा उहाँहरूबाट चाहिँ अब त्यो त्यस्तो खालको चाहिँ सुझाव आइसकेपछि, प्रतिवेदन आइसकेपछि त्यसकै परिधिभित्र रहेर अब त्यसलाई चाहिँ कस्तो तरिकाले चाहिँ युटिलाइज गर्दाखेरि यहाँका चाहिँ नेवार समुदायको होल चाहिँ समुदायको चाहिँ अब ऐतिहासिक चाहिँ कुराहरूलाई चाहिँ जसरी चाहिँ जगेर्ना गर्न सक्ने किसिमले अगाडि बढ्न सकिन्छ त्यसरी नै चाहिँ हामी अघि बढ्ने योजना छ। अब त्यसमा चाहिँ अब त्यसको लोकल चाहिँ मदिराहरूलाई चाहिँ अब बाहिर नै चाहिँ सप्लाई गर्न पनि सक्ने अवस्था आयो भनेदेखि त्यसमा पनि चाहिँ महानगर लाग्छ। अब त्यो नभए पनि अब अहिले तत्काललाई चाहिँ अब अहिले महानगरपालिकाभित्र चाहिँ उहाँहरूकोले अहिले लुकीछिपी चाहिँ गर्नुपर्ने अवस्था छ। अहिले कानुनमा चाहिँ यो केही चाहिँ व्यवधानको कारणले गर्दाखेरि कानुनमा भएको व्यवधानले एकदम खुल्लम खुल्ला रूपमा चाहिँ उहाँहरूले यो मदिराको चाहिँ उत्पादन गर्ने र आफूले चाहिँ प्रयोग गर्न पाइरहेको अवस्था छैन। त्यो कारणले गर्दाखेरि सकेसम्म उहाँहरूलाई खुल्लम खुल्ला रूपले चाहिँ त्यसको प्रयोग गर्न सक्ने वातावरण तयार गर्ने। त्यो वातावरण तयार गर्दै जाँदा अब सबभन्दा पहिले त आफ्नो संस्कृति र धर्म परम्परा चाहिँ अब जोगाउनु पर्यो, धार्मिक परम्पराहरू, र त्यसको साथसाथमा अब यसलाई चाहिँ अझै चाहिँ विदेशसम्म चाहिँ निर्यात गर्न सक्ने अवस्था आयो भनेदेखि त्यसमा पनि चाहिँ हामी लाग्ने चाहिँ योजना छ। अब यस्तो छ, कानुनमा चाहिँ अब अहिले ठ्याक्कै त अब उहाँहरूको रिपोर्ट आइसकेपछि भन्न सकियो होला। अब अहिले चाहिँ मदिरा सम्बन्धी ऐनले चाहिँ के भन्दो रहेछ भन्दा एक महिनामा एउटा परिवारले चाहिँ 7 लिटरसम्म, माने 5 लिटरसम्म मदिरा र 10 लिटरसम्मको चाहिँ जाँड त्यति चाहिँ उत्पादन गर्न सक्ने चाहिँ व्यवस्था गरेको रहेछ। त्योभन्दा बढी चाहिँ त्यो कानुनले चाहिँ दिएको रहेन। अब त्योभन्दा बढी पनि उत्पादन गर्नको निमित्त के कसरी चाहिँ कस्तो चाहिँ कानुनी चाहिँ अब संशोधन गर्नुपर्ने हुन्छ भनेर अब त्यो रिपोर्ट चाहिँ आइसकेपछि अब हामी स्पष्ट रूपमा भन्न सकौँला। र अझ अहिले चाहिँ अब यो पछिल्लो समयमा काठमाडौँ महानगरपालिकाले चाहिँ यस्तो खालको यो कार्यक्रममा राखिसकेपछि हामीले चाहिँ अनुसन्धान अध्ययनको निमित्त अगाडि बढाइसकेपछि चाहिँ नेपाल सरकारले पनि अब अहिलेको यो आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रममा चाहिँ यो लोकल चाहिँ पेय पदार्थहरूलाई चाहिँ ब्रान्डिङ गर्ने चाहिँ कार्यक्रमलाई चाहिँ अगाडि बढाएको छ।
काठमाडौँ महानगरपालिकाले चाहिँ यो गत आर्थिक वर्ष, यही आर्थिक वर्षको सुरुदेखि नै चाहिँ अब त्यो बढाएको हो भने अब नेपाल सरकारले आगामी 81-82बाट चाहिँ त्यो कार्यक्रमलाई चाहिँ अगाडि बढाएको छ। अब त्यसले गर्दाखेरि पनि अब आवश्यक कानुनी संशोधनको प्रक्रियाहरू चाहिँ नेपाल सरकारबाट नै चाहिँ सुरुवात हुने अवस्था पनि छ। त्यसले गर्दाखेरि अलिकति सहज हुने अवस्था पनि देखिएको छ। होइन, यसो छ, हामीले चाहिँ त्यो मैले भने अहिलेदेखि हाम्रो त्यो अध्ययनको रिपोर्टले के देखाउँछ, अब यहाँ त चाहिँ के भन्दाखेरि त्यो यो यसको चाहिँ पेय पदार्थ ब्रान्डिङ गर्ने भने त यसले त एकातिर यहाँको धर्म र संस्कृतिलाई चाहिँ जोगाउने काम गर्छ, अर्कोतिर चाहिँ के भने पुराना कुराहरूलाई चाहिँ पुस्तान्तरण गर्ने काम गर्छ, अर्कोतिर रोजगारी सिर्जना गर्ने काम गर्छ, होइन? त्यसले गर्दा आर्थिक विकासमा पनि चाहिँ योगदान पुर्याउँछ नि त यसले। त्यो कारणले गर्दाखेरि के गर्दाखेरि चाहिँ अब यहाँको महानगरवासीहरू मुख्य यहाँको चाहिँ धर्म संस्कृतिको चाहिँ विकास हुन्छ र यहाँको चाहिँ अब अहिले भने जस्तै चाहिँ अब आर्थिक विकासमा चाहिँ जे गर्दा चाहिँ राम्रो हुन्छ, त्यही अनुसारले काठमाडौँ महानगरपालिका अगाडि बढ्ने चाहिँ योजना हो।